सो नमस्कार अनि जहिले सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। र साथीहरू आज चाहिँ हामी छाब्दी वाराही माईको चाहिँ दर्शनको लागि चाहिँ जाँदैछौँ। हेरौँ साथीहरू त्यहाँ के कस्तो हुन्छ, भिडियो अन्त्यसम्म हेर्नुहोस् है त। ल साथीहरू अहिले चाहिँ हामी छाब्दी वाराही माईको दर्शनको लागि चाहिँ जाँदैछौँ है। हेलो सानो भाइ, हेलो हेलो सर हालिदिनु नि के छ सट्ट। ल अहिले चाहिँ हामी यो छाब्दी पार्किङ लटमा चाहिँ आइपुगिसक्यौँ। छाब्दी मन्दिर छिर्ने प्रवेशद्वारको टक्क पार्किङ लटमा। यता हाम्रो आन्टीले चाहिँ सामान हालिदिँदै हुनुहुन्छ। कति यो लाँदा कति पर्छ यसलाई?
250 बाबु।
अनि एकछिन पिस पिस हाल्दा नि 250 त पुग्छ होला नि, होइन र?
के के लानुहुन्छ त्यही अनुसार।
यो एउटा उसै लिएर जाने कि यो?
मिलाएर लैजाऊ, आफ्नो नानीलाई मिलाएर दिइहाल्छु।
त्यही त आफ्नो त्यो नानीले ल्याइ जाऊँ भनेर आएको हो।
छोरी त हो नि, एकदम छोरी साथी छोरी भए पुग्यौँ नि यहाँ।
अनि
अब सम्झना लाग्छ नि आफ्नो।
छोरीमा पनि अर्को छोरी यहाँ छ नि।
अहिले अझ
अनि यो भाँडो चाहिँ फिर्ता गर्नुपर्ने हो?
फिर्ता भएर फेरि पछि आएर पठाउनु पऱ्यो नि छोरीलाई।
ए हस् ल ल अहिले चाहिँ हामी यहाँ सामान किनिसक्यौँ। सामान किनेर चाहिँ छाब्दी वाराही माईको चाहिँ दर्शनको लागि चाहिँ जाँदैछौँ। त्यो पार्किङ लटदेखि चाहिँ थोरै समय चाहिँ केही भित्रसम्म चाहिँ हिँड्नुपर्छ, त्यो भएर चाहिँ हामी हिँड्दै जाँदैछौँ। यो चाहिँ इन्ट्री पोइन्ट भन्छ नि, सट्ट प्रवेशद्वार।
सामान किन्दैन।
बहुत गरिब लोग हमारे पास
लाग्छ।
के को पैसा।
यहाँ चाहिँ बाटोको दुवैपट्टि चाहिँ पसलहरू रहेको छ। टक्क यहाँनिर देखाएर के कुन किनिदिउँ ल कमेन्ट गर्नुहोस् भनेर भिडियो बनाउनु पर्ने थियो है।
यो चाहिँ हाम्रो छाब्दी वाराही माईको चाहिँ प्रवेशद्वार। सबै घरमा चाहिँ तपाईँले पसलहरू देख्न सक्नुहुन्छ। अझ अघि खिच्नुपर्ने कि यता आउने यता आउने यता आउने भन्नेवाला कि है प्रत्येक घरमा। ल हामी मेन गेटमा चाहिँ आइपुग्यौँ। भित्र मान्छेहरू चाहिँ प्रशस्तै हुनुहुन्छ जस्तो। ल मेरो राइडर क्यामेराम्यान साथी भनेको वहीँ हो, राइडर पनि क्यामेराम्यान पनि होइन। अहिले क्यामेरा बोकिदिनु त भन्दाखेरि बोक्ने मान्छेको भिड चाहिँ डह्रो छ क्या यो भित्र।
ल टक्क यो चाहिँ छाब्दी वाराही मन्दिरको प्रवेशद्वार, जुन चाहिँ ब्यास 14 छाब्दी तनहुँमा पर्छ।
ल हाम्रो यहाँ चाहिँ भिड चाहिँ एकदम डह्रो रहेछ है, सर जम्मै लाइन छ। जाम अब हामी पनि चिसो छ, हामी पनि लाइन बसौँ, पूजासुजा गरौँ अनि निस्क्यौँ। एकदम भिडभाड छ। श्री छाब्दी वाराही माई की जय। यो चाहिँ छाब्दी वाराही माईमा चाहिँ पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूको चाहिँ लाइन उहाँदेखि सर गर्दै यता पनि छ अझै, यत्रो पछि बल्ल हाम्रो पालो।
ए साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ छाब्दी वाराही माईको चाहिँ के भन्छ माछा। पहिला त अझ त्यो गोल्डन फिस थियो, त्यो के भन्छ सुन कलरको माछा थियो, अहिले चाहिँ त्यो देख्न पाइएन, तर पनि माछा चाहिँ प्रशस्त मात्रामा रहेको छ है त।
मैले चाहिँ लास्टै जाडो भएर चाहिँ म यहाँ आगो तापिरहेको छु। चट्ट लाइनमा बस्ने चाहिँ त्यो लाइनमै हुनुहुन्छ, खाली खुट्टा चिसो भयो कि धन्न कसले आगो बालिदियो राख्नु भएको छ यहाँ, टक्क कोही पनि छैन। म चाहिँ यहाँ आएर आगो तापिरहेको छ, अहिले पालो आएपछि जान्छ पूजा गर्न है त।
यो चाहिँ मन्दिरभित्रको चाहिँ तालमा चाहिँ माछाहरू, मन्दिर चाहिँ भित्रको भिडियो चाहिँ खिचिएन खै। ल छाब्दी वाराही माईले चाहिँ सबैको रक्षा गरून्। है। क्याम्पिङ पोइन्ट यहाँ चाहिँ धुप बाल्ने यताउताको बच्चा बोकेर हिँडेको थियो बाँदरले चाहिँ है।
कसै चाहिँ माथिको पनि औलो पनि जलाइदिएछ कि। ल अहिले चाहिँ मेरो टर्न यो पूजा गर्ने दसैँ डस्टबिनमा राखौँ। ल यहाँ चाहिँ टक्क सलाई पनि कम्प्लिमेन्ट्री आउँदो रहेछ टक्क। खिचिरहनु भिडियो खिचिरहनु के ल
ल यतिखेर चाहिँ साथीहरू हामी छाब्दी वाराही माईको दर्शन गरिसकेर अब घर फर्कँदैछौँ।
ओ
ल साथीहरू, अब चाहिँ हामी छाब्दी वाराही माईको चाहिँ दर्शन गरेर घर फर्कँदैछौँ। अब भिडियोको अन्त्यतिर आइसकेका छौँ। त्यही हो, भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथसाथै छाब्दी वाराही माईले सम्पूर्ण मेरा दर्शक साथीहरूको चाहिँ रक्षा गरून्। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।